असत्य बहुत सुन्दर हुन्छ, सजिलो हुन्छ र सबले असत्य कुराहरू गर्छ। जुन खालको सरकार यहाँ बनेको छ, यो सरकार चाहिँ अब तानाशाही छ, नियम कानुन नमान्ने सरकार छ। मान्छे चाहिँ यो संसारमा चाहिँ अन्याय सहनुको लागि होइन, अन्याय मास्नुको लागि जन्मेको हो। आजको जमानामा सत्यको बाटोमा लड्नु बहुत कठिन काम छ। त्यसकारणले संसारकै बहुसंख्यक मान्छेहरू चाहिँ सत्यको बाटोमा लड्न सक्दैनन् र सबले असत्यको बाटोमा लड्ने, असत्य कुरा गर्ने काममै सबै लागेको हुन्छन्। किनभने असत्य बहुत सुन्दर हुन्छ, सजिलो हुन्छ र सबले असत्य कुराहरू गर्छ। तर सत्यको बाटोमा हिँड्नु पनि बहुत कठिन काम छ। सत्य भनेको के हो कि जसरी सत्यको बाटोमा हिँड्दाखेरि ग्यालिलियो ग्यालिली जेलमा सड्नु परेको थियो, अब्राहम लिङ्कनले गोली खाएर मर्नु परेको थियो, नेल्सन मण्डेलाले 27.5 वर्ष जेल जानु परेको थियो। र सत्य यस्तो कठिन हुन्छ सत्य चाहिँ। त्यस्तै एउटा सत्यको बाटो अरुण लिम्बूज्यूले पनि अपनाएर या त छानेर उहाँले अलि सत्यको बाटोमा हिँड्नु हुँदैछ उहाँ, र उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको यो सुरुवात हो, यो अन्त होइन। उहाँ जस्तो नेताले सिक्किम र सिक्किमे जनतालाई सही बाटो र सही दिशा दिनेछ। आजसम्म कहीँ पनि सत्य हारेको छैन, आजसम्म जनताको शक्ति कहीँ पनि हारेको छैन। यो इतिहास हो। त्यस कारणले गर्दाखेरि आज सिक्किममा जुन खालको सरकार यहाँ बनेको छ, यो सरकार चाहिँ अब तानाशाही छ, नियम कानुन नमान्ने सरकार छ। सिक्किममा जनतालाई जुन खालको आपद विपद पारेर अहिले सरकार चलाउँदैछ र यो बहुतै सिक्किमे जनताले सोच्न पर्ने, चिन्तन गर्नुपर्ने विषय हो। त्यसकारणले आज त्यस्तो एउटा तानाशाही सरकारको मनमानीको विरुद्धमा जुन अरुण लिम्बूज्यूले आवाज उठाउनुभयो, त्यो केवल उहाँको तर्फबाट आवाज निक्ल्यो एउटा युवा नेताकोबाट, तर यो सम्पूर्ण सिक्किमे जनताको लागि एउटा मुक्तिको सन्देश थियो। तपाईँहरू सबलाई म यति भन्न चाहन्छु, मान्छे चाहिँ यो संसारमा चाहिँ अन्याय सहनुको लागि होइन, अन्याय मास्नुको लागि जन्मेको हो। हामी हत्या हिंसा सहनुको लागि होइन, हत्या हिंसा मार्नुको लागि हामी यो संसारमा जन्मेको हो। त्यसकारण हामीले अन्य अत्याचार गर्ने अत्याचारीहरूको अघि, अन्य अत्याचार गर्ने गुण्डाहरूको अघि हामी झुक्नु होइन, तर हामीले यिनीहरूको विरुद्धमा हामीले लड्नुपर्छ। हाम्रो कुनै अर्को विकल्प छैन। आजको दिनमा सिक्किममा यो जो सरकार तानाशाही सरकार छ, यसको विरुद्धमा नलडिकन अर्को कुनै विकल्पै छैन। किनभने यो सरकारसँग जनताको सम्झौता हुन सक्दैन, अत्याचारसँग सम्झौता हुन सक्दैन, अन्यायसँग सम्झौता हुन सक्दैन, गुण्डासँग सम्झौता हुन सक्दैन, गुण्डागर्दीसँग सम्झौता हुन सक्दैन, तानाशाहीसँग जनताको सम्झौता हुन सक्दैन। त्यसकारणले हाम्रो अगाडिपट्टि कुनै विकल्प छैन। हामी यो सरकारको विरुद्धमा लड्नुपर्छ, यो तानाशाहीको विरुद्धमा लड्नुपर्छ, यो गुण्डागर्दीको विरुद्धमा लड्नुपर्छ, यो सरकारको शोषण दमनको विरुद्धमा लड्नुपर्छ। अर्को कुनै विकल्पै छैन। त्यसकारणले यो समयमा जनताले हिम्मत गर्नुपर्छ र यो तानाशाही सरकारको विरुद्धमा हामीले नलडिकन सिक्किमे र सिक्किमे जनताको मुक्ति सम्भव छैन। त्यसकारण तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु, एसडीएफ पार्टीको युवाहरूलाई, हाम्रा जम्मै चेलीहरूलाई, हाम्रो यो सरकारको विरुद्धमा हाम्रो चाहिँ सम्झौताहीन युद्ध हुनेछ, सम्झौताहीन हाम्रो सङ्घर्ष हुनेछ। हामी निरन्तर लड्नेछौँ, अगाडि बढ्नेछौँ, जबसम्म सिक्किममा फेरि पहिला जस्तै सुख शान्तिको दिन फर्काएर नल्याएसम्म हामी लडिरहनेछौँ। र आज सिक्किम जति दुःख छ, तकलिफ छ, अन्य अत्याचार छ, जनताले यत्रो दुःख भोग्दैछ, यसको एउटै कारण छ, यो एसकेएम सरकार हो। एसकेएम सरकारको कारणले गर्दाखेरि, गोलेको नेतृत्वको सरकारले गर्दाखेरि चाहिँ आज यसरी सिक्किमले दुःख पाइरहेको छ। त्यसकारणले हामीले आज यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले लड्नुपर्छ र अर्को कुनै पनि बाटो छैन। र त्यसकारणले तपाईँहरू सबलाई म हार्दिक आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैले आजदेखि बिल्कुल नडराइकन तपाईँहरू बस्नुहोला। यहाँ मैले अघि कुरा गरेको छु, हामीले डरायौँ भने हामीलाई हेप्छन् यिनीहरूले, हामी डराएनौँ भनेदेखि यिनीहरूले हेप्नु सक्दैन।
त्यसकारणले चाहिँ हामी डराउनु हुँदैन। अब सिक्किमका गरिब दुखी जनताहरू, सिक्किमका युवाहरू अब डराउने होइन, तर डरलाग्दो हुनुपर्छ। र हामी भुइँको मान्छेहरू, हामी किसान मजदुरहरू, हामी गाउँको जनताहरू, हामी बहुसंख्यक सिक्किममा छौँ, संख्यामा हामी ज्यादा छौँ। हामी एक भयौँ भनेदेखि सिक्किममा सधैँभरि गरिबको सरकार यहाँ कायम हुनेछ, हाम्रो गरिबहरूको बोलबाला हुनेछ, गरिबको राज यहाँ कायम हुनेछ, अनि मात्रै तपाईले न्याय पाउनेछ।